सो अहिले चाहिँ मैले किनिसकेको छु, तपाईँहरूले देखिराख्नु भएको छ यो। सो गाइज, हामी चाहिँ हेरिसकेको छौँ होइन, दाजु र भाइ गाइज, यहाँ चाहिँ अफ रोड आइसकेको छ होइन, तपाईँहरूले देखिराख्नु भएको छ होला, टावर देखिराख्नु भएको छ होला तपाईँहरूले होइन, यही टावर चाहिँ हामी। सो न्यू डे अनि न्यू ब्लगको सुरुवात भइसकेको छ गाइज, तपाईँहरूले देखिराख्नु भएको छ होला। आज चाहिँ म दामी तरिकाले चट्ट परेर रेडी भइरहेको छु अनि बाइकलाई पनि वास पास गरेर चाहिँ दामी तरिकाले टल्काइरहेको छु। यहाँदेखि तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो बाइक चाहिँ स्वात्त परेर यस्तो गरेर एम्बी दामी लुक्स देखिरहेको छ होइन। अनि प्लस अब चाहिँ म सामान पनि किन्न जान लागेको, के सामान किन्छु होला तपाईँहरूलाई भरे एकैचोटि भन्नेछु। अनि तपाईँहरूले इन्ट्रो भरि देखेर, इन्ट्रो देखेर पनि तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ होइन। यहाँदेखि हेर्न सक्नुहुन्छ आज चाहिँ म सुजनसँग चाहिँ जान लागेको। अनि त्यहाँ पुगिसकेपछि चाहिँ कुन कुन ठाउँ चाहिँ घुम्न जान्छु तपाईँहरूले भरे देखिहाल्नुहुन्छ। सो गाइज होइन, अहिले चाहिँ हामी दाजुभाइ चाहिँ निस्किसकेको छौँ होइन, अनि रमाइलो भइरहेको छ। अघि चाहिँ म र सुजनले जान्छु भनिरहेको थिएँ तपाईँहरूलाई होइन। अनि युवाङसँग हामी जाँदैछौँ होइन, मस्तसँगले अक्कर बबाल भइरहेको छ। अनि तपाईँहरूले अनि हामी चाहिँ के अरे सामान चाहिँ किन गइराखेको छु होइन गाइस, तपाईँहरूलाई के सामान चाहिँ किन लागेको छु भनेर त्यो चाहिँ आफै इन्ट्रोदेखि तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ होइन। प्लस अहिले चाहिँ हामी रमाइलो तरिकाले हिँडिरहेको छौँ दाजुभाइ चाहिँ।
बहिनीको नै काम छ थोरै भन्दै त्यहाँ।
अनि बहिनीको पनि यसो बहिनीको पनि काम छ होइन। अनि बहिनीको चाहिँ बिहे आउन लागेको छ नि त, त्यही कारणले चाहिँ हामी सानो काम छ। अनि प्लस अब हामी चाहिँ पहिला चाहिँ अलिकति रफ तरिकाले कुदाइन्थ्यो होइन बाइकहरू चाहिँ, अब चाहिँ बिस्तारो आरामले कुदाउने हो होइन, इन्जोय गर्दै जाने हो, पिस गर्दै जाने हो, बरुभन्दा ढिलो पुग्ने हो, ढिलो आउने हो होइन गाइस। तर अब हामी सेफ राइड जाने हो होइन केटा, तँलाई थाहा छ नि त कस्तो हुन्छ भनेर एकचोटि लडिसकेपछि कि मरेर बाँचेको हो नि त गाइस यो युवाङ त होइन। अनि त्यही कारणले चाहिँ यसलाई चाहिँ थाहा छ कि अब एकचोटि कस्तो हुन्छ। ल गाइस, अब एकैचोटि हल्का माथि पुगेपछि भेट्नुपर्छ। सो गाइस, हामी चाहिँ देउराली आइपुगिसकेको छौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। के छ मामाहरू खबर? अनि मामाले चाहिँ सुन्नु भएन होइन मेरो कुरा चाहिँ गयो अब। अनि तपाईँहरूलाई के भन्न लागेको छु भने चाहिँ आज चाहिँ अब यो के अरे सुजन र म चाहिँ होइन जहीँ पनि जान सक्छु। हाम्रो चाहिँ आज रेन्डम राइड हो होइन, जे पनि हुन्छ जुन ठाउँमा पनि पुग्न सक्छौँ। तपाईँहरूलाई भरे देखिहाल्नुहुन्छ नि कुन ठाउँ पुग्छौँ भनेर चाहिँ होइन। अहिले चाहिँ हामी बिन्दास तरिकाले हिँडिरहेको छौँ। अनि हामी चाहिँ एकछिन शुक्रबारे चाहिँ एकछिन निस्किन्छौँ होला नुमा उयो डिजिटल भन्ने चाहिँ ठाउँमा के अरे उयो सपिङमा गएर चाहिँ हामी चाहिँ अनि त्यहाँ चाहिँ पुग्नुको लागि चाहिँ उयो बनाउन लागेको हामीले चाहिँ। त्यही कारणले चाहिँ अब हामी त्यहाँ एकछिन निस्किन्छौँ होइन गाइज, त्यही कारणले यो कारणले मात्र भनेको छु होइन। अनि प्लस अब चाहिँ त्यहाँ निस्किसकेपछि चाहिँ हामी चाहिँ डाइरेक्ट जान्छौँ होला सुर्ता बजार चाहिँ। सुर्ता बजार पुगिसकेपछि चाहिँ हामी एकछिन यसो चिल हान्नु चाहिँ यसो बाहिर निस्किन्छौँ होला। हाम्रो चाहिँ सुर्ता बजार र शुक्रबारे बजारमा चाहिँ काम छ हुनु चाहिँ। अब त्यो काम सकिसकेपछि चाहिँ हामी चाहिँ अब रेन्डम राइड भनौँ न, तपाईँहरूले बुझिहाल्नुभयो, जहीँ पनि पुग्न सक्छौँ, जस्तो पनि गर्न सक्छौँ। ल सो गाइस, हामी चाहिँ यहाँ शुक्रबार आइपुगिसकेको छौँ, तपाईँहरूले देखिसक्नु भएको छ होला। अब यहाँदेखि चाहिँ हामी यता यो लेफ्ट साइडतिर जान्छौँ होला। तपाईँहरूले अनि कहाँ हामी जान लागेको छौँ तपाईँहरूले देखाउँछौँ, के के काममा चाहिँ जान लागेको छौँ त्यो कुरा पनि तपाईँहरूले देखाउनेछौँ होइन गाइस। अहिले त्यो जोडिराख्नु होला तपाईँ सबैजना मस्तसँगले। अहिले चाहिँ हामी हिँडिसकेको अवस्था, बाइकले नटानेर चाहिँ अलिकति रिस उठ्छ मलाई चाहिँ, तर सबै ठिकै छ गाइस, बब्लु भइरहेको छ होइन। हाम्रो चाहिँ डेस्टिनी चाहिँ अलिक पर हो होइन गाइस, तपाईँहरूलाई देखाउनेछु के कस्तो हो भनेर चाहिँ। ल गाइस, एकैचोटि त्यहाँ पुगिसकेपछि भेट्नुपर्छ। सो गाइस, तपाईँहरूले देखिराख्नु भएको छ होला, हाम्रो चाहिँ यहीँ काम हो। अनि यहाँ पिस तरिकाले यसले चाहिँ के के सोध्दैछ।
भोलि म लिनु पठाउँछु, भोलि पठाइदिनु ल।
भइसकेको थियो काम।
कस्तो भएछ हेर्नुहुन्छ।
फ्लेक्स प्रिन्ट अरे, अनुमति बिना भित्र पस्न सख्त मनाही छ अरे। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ, हाम्रो चाहिँ यहाँ बुनुको लागि चाहिँ हामीले मस्तसँगले चाहिँ
खिच्न पनि यहाँ दामी हुन्छ नि होइन, गाउँको छ भने यताउतिको।
ल गाइस।
गाइस हामी चाहिँ हिँडिसकेको छौँ होइन। तपाईँहरूले मेरो भोइस सुनिराख्नु भएको छ कि छैन होइन। यहाँ पनि एउटा ग्यारेज रहेछ। हाम्रो चाहिँ 20 सिका बुनुको चाहिँ होइन बिहे हुन लागेको छ। यसै कारणले चाहिँ हामीले यहाँ यसो के त्यसलाई के पो भन्थ्यो केटा, ब्यानर चाहिँ बनाउन आइरहेको छौँ होइन। अनि सपोजको लागि त्यो चाहिँ हाम्रो बिहेमा तपाईँहरूले थाहा पाइसक्नु भएको छ किन बनाउनु पर्छ त्यो चाहिँ भनेर होइन। ल गाइस अब चाहिँ हामी एकैचोटि माथि भेट्नुपर्छ। सो गाइस अहिले चाहिँ म हिलटप आइपुगिसकेको छु, तपाईँहरूले देखिसक्नु भएको छ होला। अनि प्लस अब यहाँदेखि चाहिँ हामी मुनि झर्छौँ होइन। रुवा खोकी पनि ओभर लागिरहेको छ, रुवा चाहिँ खोकी चाहिँ होइन, रुवा चाहिँ ओभर लागिरहेको छ होइन गाइस। अब यहाँदेखि तल झरेर चाहिँ यस्तो देब्रेपट्टि गइसकेपछि चाहिँ हाम्रो डिस्नेनी आइपुगिन्छ। हामी चाहिँ त्यहाँबाट सामान किन्न लागेको छौँ होइन गाइस। तपाईँहरूलाई भरे त्यहीँ पुगिसकेपछि भन्नेछु के सामान हो भनेर चाहिँ। अनि के हो कुरा भनेर चाहिँ अहिले चाहिँ सुजन र म चाहिँ दामी बिन्दास गफ गर्दै आइयो होइन, रमाइलो गर्दै आइयो, मजा आइरहेछ।
अलिकति पर्सनली थियो।
पर्सनल्ली कुरा थियो अनि त्यही कारणले त्यो टाइममा चाहिँ यसो भ्लग पनि बनाउनु पाइएन होइन। अनि सपोजको लागि अहिले चाहिँ होइन, सपोजको लागि भन्दैछु सरी गाइस होइन। अहिले चाहिँ हामी सुट आइपुगिसकेको छौँ, तपाईँहरूले देखिसक्नु भएको छ होला। सुटुवा बजारहरू चाहिँ ओभर बवाल देखिरहेको छ। आज चाहिँ हल्का जाम जाम पनि रहेछ होइन। प्लस अब चाहिँ हामी लेफ्टपट्टि हानिन्छ, लेफ्टपट्टि चाहिँ हाम्रो यसो किन्ने सामान चाहिँ त्यहाँ छ। ल गाइस, सो गाइस यहाँ चाहिँ बजार लागिरहेको रहेछ, तपाईँहरूले देखिराख्नु भएको छ होला। यहाँ चाहिँ अति बवाल बजार लागिरहेको छ, देखिराख्नु भएको छ होला तपाईँहरूले होइन। अनि आज चाहिँ सुजन र म चाहिँ यसो बजार पनि घुम्न आइयो होइन। बजार चाहिँ आज हो भनेर चाहिँ थाहा थिएन, तर बजार रहेछ गाइस। यहाँ चाहिँ बुढाबार बुढाबार चाहिँ जहिले बजार लाग्दो रहेछ। तपाईँहरूले चाहिँ सधैँभरि पनि देखिराख्नु भएको छ मेरो ब्लगतिर होइन। अहिले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ हाम्रो सुटुवा बजार। के छ हौ केटा अनि अलखबर तेरो?
सुटुवा होइन, सिधुवा।
ए सिद्धुवा बजार आइरहेको छौँ हामी चाहिँ होइन। तपाईँहरूले मेरो भोइस सुनिराख्नु भएको छ कि छैन। अनि हामी चाहिँ त्यहाँ चाहिँ दोकान बन्द रहेछ। अनि एकैचोटि पर हामी कोपी चोकतिर हिँडिआएको अवस्था होइन। अनि बब्बाल भइरहेको छ।
जाडो छ, जिउ पनि तताउनु पऱ्यो नि त होइन।
के हो जाडो पर्छ है केटा?
जाडो रहेछ।
ल गाइस अब चाहिँ एकैचोटि हामी चाहिँ दोकान पुगिसकेपछि भेट्नुपर्छ। गाइस तपाईँहरूले देखिराख्नु भएको छ होला यहाँ चाहिँ बड दामी बजारहरू लागिरहेछ होइन। प्लस हामी चाहिँ हिँडिरहेको छौँ अनि बब्बाल तरिकाले यहाँ चाहिँ अति जामै जाम छ है गाइस, ओभर बब्बाल जाम भइरहेको छ होइन। अनि चाहिँ दामी तरिकाले यहाँ हेर्न सक्नुहुन्छ बब्बाल भइरहेको छ गाइस। अब चाहिँ हाम्रो पर अझै पुगिसकेको छैनौँ त्यो बजार चाहिँ, यो ठाउँ चाहिँ यहाँ हेर्न सक्नुहुन्छ अहिले यस्तो छ होइन। सो अहिले चाहिँ मैले किनिसकेको छु, तपाईँहरूले देखिराख्नु भएको छ यो चाहिँ होइन। यसलाई चाहिँ लगभग 1300 जति पऱ्यो होइन। हेर्न सक्नुहुन्छ सस्तैकै माल हो यो चाहिँ, सस्तैको भन्दा पनि हल्का डिस्काउन्ट गर्नुभएको थियो दाइले। हेर्न सक्नुहुन्छ तपाईँहरूले यहाँ चाहिँ दाइले चाहिँ कनेक्ट गरिराख्नु भएको छ दाइको मोबाइलमा चाहिँ। ल गाइस एकचोटि दाइले टेस्ट गरेर चाहिँ देखाउनुहुन्छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले।
यो चाहिँ स्पेसल भ्लगको लागि हुन्छ होइन।
हजुर
यो दिनु स्पेसल भ्लगकै लागि हो यो।
हजुर
यो K12 कम्पनीको भाइहरूले मजाले गर्नुपर्छ।
हेर्न सक्नुहुन्छ तपाईँहरूले K12
K12 कम्पनीको
कम्पनीको रहेछ गाइस, तपाईँहरूले देखिराख्नु भएको छ होला।
यहाँ चाहिँ अन गर्नुपर्छ यसरी, अनि यसरी अन हुन्छ।
हजुर
अब अर्को फोनमा यो डिभाइस हाल्नुपर्छ, यसको डिभाइस होइन।
हजुर हजुर
अनि हालेपछि अटोमेटिक काम गरिहाल्छ रेकर्ड।
हजुर अब एकचोटि ल दाइ test, mic test, mic test भन्दै कि बेडी फ्याक हो दाइ?
अफ भइगयो, चार्ज पो भएन त, भएको छैन।
चार्ज अझै पनि भएको सकेको छैन, गिड्डी पो भएछ त। ल अब एकैचोटि भरे नै हामी आउँदा हुने दाइ, चार्ज भइरहेको छैन।
चार्ज।
ल भरे नै हामी निस्किन्छौँ। सो गाइस तपाईँहरूले देखिराख्नु भएको छ होला होइन, हामीले चाहिँ अघि माइक्रोफोन चाहिँ किनौँ भनेको थिएँ होइन, तर अहिले मैले चाहिँ किन्नु पाइनँ। किन्नु पाइनँ भन्दा पनि प्लस त्यसको चाहिँ चार्ज सकेको रहेछ होइन। अनि म चाहिँ अब यसो घुम्नु पनि जानुपर्ने छ, अनि त्यो अब चार्ज गर्दै बस्नु पर्छ, त्यसलाई पर्खिराख्नु भन्दा चाहिँ यसो यत्तिकै होइन भ्लग बनाऊँ न भन्ने कुरा आयो। अनि चाहिँ त्यही कारणले हो गाइज होइन। अनि अहिले चाहिँ मजा आइरहेको छ हामीलाई चाहिँ, फिल मजा आइरहेको छ। किनकि होइन गाइज तपाईँहरूले यहाँ देखिराख्नु भएको छ होला क्लाउडहरू प्लस होइन ओभर चिसो हल्का हल्का तातो तातो भइरहेको छ होइन। त्यही कारणले चाहिँ बब्बाल फिल भइरहेको छ, ओभर इनर पिस भइरहेको छ हामीलाई चाहिँ होइन गाइज। अनि सधैँभरि तपाईँहरूलाई मैले भनिरहेको छु होइन, उयो चाहिँ हाम्रो जुन ठाउँ तपाईँहरूले देखिराख्नु भएको छ नि त्यो ठाउँ चाहिँ हाम्रो के अरे सानो दार्जिलिङ जस्तै पनि देखिन्छ होइन गाइस। हेर्नु सक्नुहुन्छ तपाईँहरूले, देखिराख्नु भएको छ होला तपाईँहरूले उहाँ होइन।
बबुल छ दाइ साथीहरू होइन, दाइहरू को कोले हेरिदिनुहुन्छ सबजना चाहिँ कहिलेकाहीँ चाहिँ यसो सुर्जा बजार पनि घुम्नु आउनु होला, बबाल छ हाम्रो सुर्जा बजार पनि, यता माथि माथितिर आउनुभयो भने चाहिँ। गाइस तपाईँहरूले देखिराख्नु भएको छ होला, हामी चाहिँ उता के अरे हामी चाहिँ यता बसन्तपुर साइड रोड जाने साइडतिर हिँडिरहेको छौँ होइन। दाजु र भाइ चाहिँ ओभर बवाल भइरहेछ। मेरो सामान चाहिँ होइन के भयो भने चाहिँ चार्ज पनि थिएन, प्लस उयो भएन भएर चाहिँ होइन, अनि हामीले चाहिँ अहिले नकिनेको अवस्था होइन गाइस। त्यही कारणले चाहिँ हामी त्यत्तिकै भिडियो बनाइरहेको छौँ। मेरो भोइस तपाईँहरूले कस्तो सुनिराख्नु भएको छ छैन होइन। प्लस बाइकले चाहिँ चिसोको कारणले पनि केही तान्नै तानेको छैन क्या गाइस, त्यही जोटको भइरहेछ, ओभर रिस उठिरहेछ होइन मलाई चाहिँ। सो गाइस हामी चाहिँ यो न्यू थल्ला भन्ने ठाउँ आइपुगिसकेको छौँ। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँदेखि चाहिँ हाम्रो हिमाल बब्लु देखिरहेछ, तपाईँहरूले देखिराख्नु भएको छैन होइन। प्लस अब चाहिँ म यो के अरे यो पन्जा चाहिँ निकालेर तपाईँहरूलाई जुम गरेर देखाउनेछु। यहाँदेखि तपाईँहरूले देख्न सक्नुहुन्छ बबाल देखिरहेछ यार गाइस, अति बबाल देखिरहेछ। प्लस अब हामी चाहिँ यता माथि जान्छौँ होला। आज माथिदेखि चाहिँ दामी दामी देखिन्छ हिमालहरू। प्लस तपाईँहरूले जहिले देखिराख्नु भएको छ, अस्ति भाइसँग आएको भ्लगमा पनि तपाईँहरूले हिमालहरू देखिराख्नु भएको थियो होला होइन। प्लस अहिले चाहिँ झन् बब्लु देखिरहेको छ होइन, अनि दामी लागिरहेको छ मलाई चाहिँ। लगभग यो नेचरहरूले चाहिँ ओभर साथ दिन्छ यार गाइस। यो जुन हाम्रो यो नेचरहरू हुन्छ नि, प्रकृतिहरूले चाहिँ ओभर साथ दिन्छ, दामी कहिलेकाहीँ दामी खोलिन्छ, हिमालहरू बबाल देखिन्छ। यसरी तपाईँहरूले देखिराख्नु भएको छ होला, बबाल देखिरहेको छ यार गाइस। ल अब चाहिँ हाम्रो यहाँ केटोलाई पनि देखाइसकेको छु होइन, केटाको ट्याटु स्याटु पनि बब्लु छ। सो अनि हामी चाहिँ यहाँ माथि आइपुगिसकेको छौँ, तपाईँहरूले देखिराख्नु भएको छ होला। यहाँदेखि अलिकति माथि होइन, यहाँदेखि चाहिँ ओभर बब्लु हिमालहरू देखिरहेको छ। तपाईँहरूलाई के कस्तो लाग्छ यहाँदेखि हेर्नु सक्नुहुन्छ। हाम्रो हिमालहरू चाहिँ अति बबाल देखिरहेको छ गाइस, तपाईँहरूले देखिराख्नु भएको छ होला। अनि प्लस चाहिँ यहाँ चाहिँ कुहिरोहरूले चाहिँ अति बबाल देखिरहेको छ। आम्बो कस्तो दामी देखिरहेको छ यार गाइस, तपाईँहरूले देखिराख्नु भएको छ होला। यहाँ चाहिँ आम्बो बब्लु देखिरहेको छु होइन गाइस। अनि यहाँको दुई तिनवटा मात्रै सिनेमेटिक भिडियोहरू बनाउँछु होला होइन, धेरै लामो खालको चाहिँ बनाउँदैन, किनकि तपाईँहरूले यो ठाउँ अस्ति पनि देखिसक्नु भएको छ। अनि प्लस तपाईँहरूले अघि मैले भनेँ नि गाइस, त्यो माइक किन्ने त किन्ने हो गाइस, भरे गएर चाहिँ होइन किन्ने हो। अनि प्लस अहिले चाहिँ चार्ज थिएन र त्यत्तिकै मैले छोडिदिएँ होइन, चार्ज बिना के बोकिराख्नु भनेर चाहिँ यसरी भिडियो बनाउनुको लागि त्यहीँ राखिदिइराखेको छु। अनि प्लस अब चाहिँ म गइसकेपछि चाहिँ लिएर जान्छु होला। अनि घरमा चार्ज गरेर चाहिँ तपाईँहरूलाई अब हाम्रो काकाको बिहे अब भोलि हुन लागेको छ होइन, अनि त्यसको चाहिँ म तपाईँहरूलाई माइकदेखि नै भिडियोहरू बनाएर चाहिँ तपाईँहरूलाई देखाउनेछु। अहिले चाहिँ अब म सिनेमेटिक एकछिन भिडियो बनाएर चाहिँ फोटोसोटो खिचेर चाहिँ हामी घर फर्किन्छौँ होला गाइज। ए घर फर्किन्छौँ होला, सरी गाइज, हामी चाहिँ अलिक तल जान्छौँ होला। हामी चाहिँ अलिक पर यहाँ हाम्रो बसन्तपुरदेखि अलिकति माथि चाहिँ एउटा टावर छ, त्यो टावरसम्म चाहिँ जान्छौँ होला। सो गाइज हामी चाहिँ हिँडिसकेको छौँ होइन, दाजु र भाइ चाहिँ होइन। यो चाहिँ मेरो खास चाहिँ अब उमेरले चाहिँ दाइ हो होइन, सानोले चाहिँ मभन्दा नै कान्छो नै हो केटो चाहिँ होइन। अनि तर हामी चाहिँ साथी साथी भनेर नै हिँड्छौँ होइन लगभग चाहिँ। अनि प्लस तपाईँहरूलाई के कस्तो लाग्यो भ्यूहरू चाहिँ होइन कमेन्ट गर्नु होला होइन। हिमालहरू दामी देखिरहेको छ तपाईँहरूले, दामी बब्लु देखिरहेको छ होइन। जति सक्दो तपाईँहरूलाई मैले हिमाल पनि बब्बाल तरिकाले देखाउनै खोजेको छु होइन गाइस। हामी चाहिँ अघि तपाईँहरूलाई मैले भनिसकेको छु होइन, बसन्तपुरदेखि यतापट्टि एउटा टावर छ, त्यो टावर चाहिँ हामी जान लागेको दाजु र भाइ चाहिँ होइन। अनि अहिले चाहिँ मजा आइरहेको छ होइन हिँड्ने चाहिँ। अनि त्यस्तै हो गाइस। अनि ल गाइस, सो गाइस तपाईँहरूलाई एउटा कुरा पनि मैले ठ्याक्कै भन्न बिर्सेछु होइन। जुन तपाईँहरू यो रोड आउनुभयो भने चाहिँ होइन, यो बसन्तपुरको यो रोड जुन पार्ट छ नि, यो न्यू थल्लादेखि त्यो चित्रेसम्मको रोड छ नि, यहाँ चाहिँ तपाईँहरूले बिस्तारो कुदाउनु होला। यहाँ चाहिँ किनकि बिस्तारो कुदाउनु भनेको चाहिँ मैले भनेको चाहिँ यहाँ चाहिँ चिप्लिन्छ क्या गाइस, बाइकहरू चाहिँ अति चिप्लिन्छ होइन यो सिटहरूले कारणले चाहिँ। अनि तपाईँहरू लड्न पनि सक्नुहुन्छ अब स्पिडमा होइन, अब झ्याप्प सिटले त चिप्लिन्छ नि त, अनि ब्रेक झ्याप्प लगाउँदा चाहिँ तपाईँहरू लड्न पनि सक्नुहुन्छ। त्यही कारणले चाहिँ यहाँ चाहिँ बिस्तारै बिस्तारै कुदाउनु होला मजा तरिकाले होइन, बिस्तारै तरिकाले। अनि अहिले चाहिँ बब्लु चिसो भइरहेको छ होइन, अनि चिसो पनि बबाल पनि भइरहेको छ होइन। अनि अब चाहिँ हामी हिँडिसकेको छौँ, तपाईँहरूले देखि पनि सक्नुभएको छ। ल गाइस, बबाल भइरहेको छ। अनि चित्रमा चाहिँ हामी एकछिन बस्छौँ होला। अनि चित्रमा बसिसकेपछि चाहिँ हामी सर हाम्रो डेस्टिनेसन गइन्छ गाइस, हाम्रो गन्तव्यतिर। बबाल भइरहेको छ गाइस, बब्बु भइरहेको छ, अति बबाल गाइस। यहाँ चाहिँ अफ रोड आइसकेको छ होइन, तपाईँहरूले देखिराख्नु भएको छ होला। तलदेखि बस पनि बब्लु तरिकाले आइरहेको छ। आमामा, धुलो त कसम गाइस, अति धुलो खाइयो यार, अति मजा पो आयो यार। रोड पनि अब यो धुलोले गर्दा कता छ कता उयो भयो यार मलाई चाहिँ। अनि यहाँ तपाईँहरूलाई मैले अस्तिको भ्लगतिर पनि देखाइसकेको छु होला, देखाइसकेको छु। उयो पर चाहिँ एउटा पोखरी छ होइन, हाम्रो यो चित्र बजारको पोखरी। अनि तपाईँहरू कतिको घुम्न आउँदै हुनुहुन्छ होइन, अनि प्लस तपाईँहरू पनि घुम्नु हिँडिराख्नु होला, किनकि घरमा मात्रै बस्यो भने चाहिँ अब उयो हुन्छ नि त। त्यही कारणले हल्का हल्का फ्रेस हावा पनि खानु निस्किराख्नु होला, मजा आउँछ है गाइस। फ्रेस हावा खानु पनि बब्लु पो हुन्छ यार, मजा पो आउँछ यार। तपाईँहरू पनि हिँड्नु होला, आफ्नो गन्तव्यभन्दा पनि आफ्नो जर्नीमा चाहिँ धेरै रमाउनु सिक्नु होला। अन्त कसम तपाईँहरूलाई त्यो जस्तो ह्याप्पिनेस त लाइफमा केही पनि हुन्न ल गाइस, ल खोकेरै दिन्छु म। यहाँ तपाईँहरूले देखिराख्नु भएको छ होला, यहाँ चाहिँ पाउन्डहरू हाम्रो पोखरी होइन गाइस, अति बबाल छ। हाम्रो यहाँ चाहिँ हर्न बजाउनु नमिल्ने रहेछ, तपाईँहरूले पर देखिराख्नु भएको छ होला हाम्रो हर्न नबजाउने यो सिग्नलहरू यहाँ हेर्न सक्नुहुन्छ। सो फाइनल्ली हामी चाहिँ आइपुगिसकेको छौँ हाम्रो गन्तव्य होइन। तपाईँहरूले देखिराख्नु भएको छ होला, यो तपाईँहरूले सायद यो रोडहरू देखिराख्नु भएको छ होला, हाम्रो बसन्तपुर जाने रोड होइन। हामी चाहिँ अलिकति बसन्तपुरै नपुगेको होइन, अलिकति माथि यहाँ एउटा टावर छ, टावरमा चाहिँ हामी दाजुभाइ चाहिँ आइरहेको अवस्था। आज चाहिँ बब्लु होइन घुम्दिउँ, यसो नेचर सेचरको यसो भिडियो सिडियो बनाइदिउँ न भन्ने कुरा आयो। यहाँ तपाईँहरूले देखिराख्नु भएको छ होला टावर चाहिँ होइन। प्लस अब हाम्रो चाहिँ के भन्नु हो गाइस, म त्यत्तिकै बिन्दास तरिकाले हिँड्नु, मोमो सानो होइन, रमाइलो गरौँ। दुःख भन्ने कुरा आफ्नो ठाउँमा छ होइन, सुख भन्ने कुरा आफ्नो ठाउँमा छ। प्लस म चाहिँ आज मजाले घुमेर मजाले बसिरहेको छु ओभर पिस तरिकाले। यहाँ चाहिँ के रहेछ हौ एउटा जङ्गलतिर। ल गाइस, अब चाहिँ हामी एकैचोटि टावर पुगेपछि भेट्नुपर्छ। ल टावर देखिराख्नु भएको छ होला तपाईँहरूले होइन, यही टावर चाहिँ हामी अब उकालो चढ्छौँ होला टावर माथि तरिकाले, पिस तरिकाले। अनि चाहिँ हामी दामी तरिकाले ओर्लिन्छौँ कि माथि नजाने?
जाने।
ल हामी चाहिँ अब माथि पुगिसकेपछि भेट्नुपर्छ, अनि त्यहाँदेखिको भ्यूहरू तपाईँहरूलाई देखाउने छु म चाहिँ। ल गाइस, अब चाहिँ हामी चाहिँ यता यो साइडदेखि चाहिँ हामी माथि उकालो चढ्छौँ होला। यहाँ हेर्न सक्नुहुन्छ अहिले यस्तो यस्तो छ है गाइस। ल अब चाहिँ हामी हिँड्यौँ है त। सो गाइस, हामी चाहिँ चुम्लुङ पार्क आइसकेको छौँ होइन। तपाईँहरूलाई अघि नै भन्ने चाहिँ खोजेकै थिएँ, तर अघि चाहिँ मैले ब्लग स्लग बनाइनँ। तपाईँहरूले देखिराख्नु भएको छ होला, बब्लु दामी नेचर छ, यहाँदेखि हेर्न सक्नुहुन्छ तपाईँहरूले, अति दामी छ यार गाइस। यहाँ पर तपाईँहरूले घर देखिराख्नु भएको छ, तपाईँहरूलाई परको घरहरू पनि देखाउने छु होइन। प्लस अहिले चाहिँ तपाईँहरूले यही नेचरहरू हेरेर चाहिँ आम्बो मन खुसी बनाउनु होला। अरू चाहिँ के भन्ने आएन गाइस, यहाँदेखि दामी देखिरहेको छ अब यो ठाउँ चाहिँ होइन। अब फोटोसोटो पनि बब्लु बब्लु खिचेर जाने हो। तपाईँहरूले देखिराख्नु भएको छ होला कस्तो बब्बाल देखिरहेको छ यार। तपाईँहरूले यो घरहरू देखिराख्नु भएको छ होला नि। यो चाहिँ हाम्रो पहिला यो पुर्खाहरू चाहिँ यहाँ चाहिँ धान नाच्नुहुन्थ्यो अरे होइन। जुन यहाँ चाहिँ कस्तो भन्ने लिम्बू कल्चरहरूको जस्तै अब यहाँ चाहिँ बजारहरू लाग्दा चाहिँ यो ठाउँमा चाहिँ धानहरू चाहिँ नाच्नुहुन्थ्यो भनेर सुनिरहेको थिएँ मैले चाहिँ होइन।
हाम्रो लिम्बू कल्चरको लागि हो।
यहाँ चाहिँ धेरै नै रहस्यहरू कुराहरू पनि छ, अब के के हो हिस्ट्रीहरू सबै थाहा हुँदैन, तै पनि तपाईँहरूलाई जाने अनुसार चाहिँ मैले हिस्ट्रीहरू पनि भनिदिएको गाइस होइन। यहाँ चाहिँ हाम्रो लिम्बूकोहरू सामानहरू पनि पाइने अब भन्ने चाहिँ मैले सुनिरहेको थिएँ होइन। भित्रभित्र चाहिँ के अरे हो म्युजियम उयो छ अरे यहाँभित्र चाहिँ। अनि त्यहाँ चाहिँ हामी बस्दैनौँ होला, तर यहाँदेखि दामी तरिकाले हेर्न सक्नुहुन्छ नेचर चाहिँ बब्लु देखिरहेछ। अब चाहिँ हामी फोटोसोटो पहिला खिच्छौँ होला, अनि चाहिँ त्यहाँ पर जान्छौँ। यहाँदेखि तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो यस्तो छ है गाइस। यो चाहिँ के हो मलाई थाहा भएन होइन, यसलाई चाहिँ किन के भनिन्छ भनेर चाहिँ। प्लस अनि यहाँ तल पनि उयो छ, यो चाहिँ के उयो भनेर चिनिन्छ यो ढुङ्गा चाहिँ। अब चाहिँ हामी यहाँदेखि चाहिँ डाइरेक्ट उता पर घरतिर लागिन्छ होला। उयो यहाँ तल पनि यस्तो गरेर चाहिँ दामी तरिकाले नेचरहरू चाहिँ बबाल देखिन्छ है गाइस। आम्बो ल अब चाहिँ हामी पर घरतिर लाग्यौँ होइन, बब्बु छ। ल गाइस, अब एकैचोटि पर भेटेपछि पुगेर चाहिँ ल हामी चाहिँ यहाँ आइपुगिसकेको छौँ, तपाईँहरूले देखिसक्नु भएको छ होला। यहाँभित्र चाहिँ हाम्रो उयोहरू रहेछ, यहाँ देख्नु सक्नुहुन्छ तपाईँहरूले चाहिँ हाम्रो घरहरू चाहिँ यहाँ बब्लु प्लस अब यहाँ चाहिँ हाम्रो मैले सुनेअनुसार चाहिँ यो के भनेर सुनेको अनुसार चाहिँ पहिला लिम्बूहरूको, तपाईँहरूले पनि भनिसकेको, यो चाहिँ हाम्रो लिम्बूहरूको कल्चर झल्काउनुको लागि चाहिँ यस्तो दामी तरिकाले घरहरू बनाउनु भएको रहेछ। अनि प्लस यो चाहिँ हाम्रो पहिला पुर्खौँ टाइप्सको घरहरू हो यो, यिनीहरू चाहिँ हेर्न सक्नुहुन्छ। यो चाहिँ पहिला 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 अब हाम्रो यो जुन हुन्छ नि हाम्रो बाजे बोजूहरूको घरहरू चाहिँ यस्तो हुँदो रहेछ, पुर्खाहरूको घर चाहिँ यस्तो हुँदो रहेछ। अहिले चाहिँ जमाना चेन्ज भएर चाहिँ ढुङ्गाहरू पनि के उहिले चाहिँ टिनको घरहरू बनिने, सिमेन्टहरूको बनिने, पहिला चाहिँ यस्तो टाइप्सले घरहरू बनिने। यहाँ चाहिँ हाम्रो दामी तरिकाले घोडामा भाइहरू चाहिँ दामी तरिकाले हिँडिरहेको छ। ल गाइस, अब चाहिँ हामी यहाँ फोटोसोटो खिचेर चाहिँ हामीतर्फ लाग्छौँ होला, घरतर्फ। ल यहाँ चाहिँ अहिले के अरे हाम्रो घोडा पनि रहेछ। यहाँ चाहिँ हाम्रो सुविधा घोडा, ए हाम्रो चुम्लिङ पार्कको घोडा पनि यहाँ हेर्न सक्नुहुन्छ।
चुम्लुङ पार्कको।
यहाँदेखि चाहिँ यसो 100 रुपियाँ जति लाग्ने रहेछ। यो घोडा चढेको चाहिँ एक राउन्डको चाहिँ 100 रुपियाँ रहेछ। हाम्रो भने चाहिँ यसमा चाहिँ गल्ती भयो। यहाँ हाम्रो चुम्लुङ पार्कमा चाहिँ एउटा दुईवटा घोडा रहेछ, जुन चढे पनि हुन्छ होइन, 100 रुपियाँ तिर्नुपर्ने रहेछ। ल गाइस, सबैजना आउनु होला चुम्लुङ पार्क घुम्न चाहिँ, बब्बाल भइरहेछ। दुईजना चाहिँ घाम तापेर बसिरहेको छौँ। केटोले आज दामी फोटो खिच्दै यति रमाइरहेको छ कि म कसम। अनि फेरि केटाको बानी चाहिँ कस्तो रहेछ भने चाहिँ केटी बराबर ल हौ, एउटा फोटो अब हजारौँमा तिनवटा फोटो आउन नि केटाहरू चाहिँ रमाउनु पर्ने, केटोलाई चाहिँ हजारौँमा हजारौँ राम्रो फोटो आउनु पर्ने रहेछ होइन। यहाँ आन्टीहरू पनि चढ्न लाग्नु भएको छ घोडा चाहिँ। अनि तपाईँहरूलाई एकछिनमा देखाउन सक्छु होला, इफ हेर्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ हाम्रो यहाँ लुगाहरू पनि लाउने चाहिँ उयो रहेछ, फेसिलिटी रहेछ। तपाईँहरूले आउनुभयो भने चाहिँ यहाँ लिम्बू कल्चरहरूको ड्रेस लाउनु चाहिँ नबिर्सिनु होला। हामी चाहिँ लगाएनौँ, हामीले चाहिँ लुगा लिम्बू कल्चरको ड्रेसहरू होइन। यहाँ के सुविधा रहेछ लिम्बू कल्चरको ड्रेसहरू लाउने चाहिँ यहाँ तल्लोपट्टि। अनि त्यहाँ चाहिँ हाम्रो दिदीहरूले पनि लगाइराख्नु भएको रहेछ। यहाँ देख्दा चाहिँ मैले तपाईँहरूलाई इन्फर्मेसन दिइरहेको छु गाइस होइन।
ओइ कमेडी भिडियो भएछ नि मेरो त।
यहाँ हाम्रो यसको चाहिँ कमेडी भिडियो भयो भन्दै केटा ओभर ह्याप्पिनेस गरिरहेको छ। प्लस तपाईँहरू यहाँ आउनुभयो भने चाहिँ कस्तो पनि भने चाहिँ अब यहाँ चाहिँ कस्तो रहेछ भने चाहिँ यहाँ तपाईँहरूले चाहिँ जस्तै अब लिम्बू कल्चर ड्रेसहरू चाहिँ लगाउनुलाई चाहिँ सुविधा रहेछ। तपाईँहरूले चाहिँ अब इफ पैसा चाहिँ कति पर्छ त्यो चाहिँ मलाई थाहा भएन होइन, मैले चाहिँ जस्ट ड्रेसअपहरू लगाएको मात्रै देखेको छु। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ हाम्रो यसलाई चाहिँ के भन्नु सिले के के भन्छ, मैले अलिकति नाम यसलाई चाहिँ अलिकति भन्नु आएन। यहाँ चाहिँ पूजासुजा पनि गर्नुहुँदो रहेछ, तपाईँहरूले देखिराख्नु भएको छ होला। ओइ केटा आइज जो। अब चाहिँ यहाँदेखि चाहिँ हामी घर सर फर्किन्छौँ होला। अब सिउडा बजारमा भेट्नुपर्छ गाइस होइन। यहाँ चिल तरिकाले यसले चाहिँ आज दामी फोटो खिचिदिरहेको छ, भरे चाहिँ पोस्ट गर्छु होला। यति राम्रो फोटो खिचिदिरहेको छ कि कसम ह्याप्पिनेस त मेरो कहाँदेखि कहाँ उडिसक्यो होइन। ल गाइस, सो गाइस अहिले चाहिँ होइन हामी टोपी खोज्दा खोज्दा पनि नभेटेर चाहिँ केटा र म चाहिँ ओभर झगडा भइरहेको छ होइन। प्लस मेरो भोइस चाहिँ सुन्नुभएको छ कि छैन, अहिले चाहिँ मैले चाहिँ यहाँ माइकदेखि नै गर्न चाहिँ गरेको छु होइन। तपाईँहरूलाई के कस्तो लाग्छ होइन साउन्डहरू चाहिँ। अनि प्लस टोपी नभेटेर शुक्रबारमा टोपी पाइन्छ केटा, हिँड्न हिँड भन्छु, यहीँ खोज्ने यहीँ खोज्ने भन्छ केटा। आमामामामा, बल्ल बल्ल हाम्रो दुईजनाको एग्रिमेन्ट चाहिँ होइन उयो मिलेर चाहिँ अनि चाहिँ हामी हिँडिसकेको छौँ। प्लस यो चाहिँ हाम्रो माइक टेस्ट पनि गरेको होइन गाइस, कतिको हुन्छ कि हुँदैन भनेर चाहिँ। अनि ब्याट्री पनि सकिन लागेको छ, तैपनि मैले चाहिँ भ्लग चाहिँ बनाउनु नछोडेको गाइस। ल गाइस, अति बब्लु भइरहेको छ अनि प्लस रमाइलो पनि भइरहेको छ। सो गाइस अति जाडो भइरहेको छ, आमा बब्बा जाडो भइरहेको छ गाइस। हामी चाहिँ यो के अरे हिलटपदेखि पनि हामी चाहिँ दाजुभाइ चाहिँ निस्किसकेको छौँ होइन। अनि यसको चाहिँ हामी शुक्रबारेमा टोपी सोपी किन्छौँ होला। टोपी किनिसकेपछि रमाइलो तरिकाले गर्दै हामी चाहिँ ओख्रे साइडतिर झरिन्छ होला गाइस होइन। अनि चाहिँ यस्तै हो गाइस, अब के भन्नु र, अहिले चाहिँ अति जाडो भइरहेको छ, केटालाई नि रुघाखोकी लागिरहेको रहेछ होइन। अनि केटीलाई के टोपी चाहियो अरे, त्यसलाई टोपी नभए नहुने अरे गाइस। आजले जसरी भए पनि एउटा टोपी चाहिँ किन्नै बेला भइरहेछ होइन। अनि हामी घरतर्फतिर लाग्छौँ होला गाइस। सो गाइस, हामी चाहिँ झरिसकेको छौँ होइन, के अरे टोपी सोपी किनेर पनि यसको लागि होइन। अनि प्लस मेरो भोइस चाहिँ अघिको चाहिँ अलिकति नजिक भएर चाहिँ झ्यार झ्यार आएको जस्तो लाग्यो होइन, कि के हो यसको के प्रब्लम हो मैले बुझ्नै सकिनँ होइन। यो माइकको चाहिँ कि साथमा जान पनि सक्छु, राम्रो भोइस आएन भने चाहिँ। अहिले चाहिँ अलिकति मुनितिर राखेर चाहिँ मैले बोलिरहेको छु। प्लस अहिले चाहिँ हामी घरतर्फ हिँडिरहेको छौँ। आज चाहिँ कस्तो ढुम्मेर हो कि के भएर हो, रात परेको जस्तो होइन, 2-3 बजेमै यस्तो भइरहेको छ आज चाहिँ होइन। ओभर चिसो भइरहेको छ, के भएको थाहा भएन होइन। प्लस अनि तपाईँहरूले कस्तो भोइस सुनिराख्नु भएको छ अहिले चाहिँ कमेन्ट समेन्ट गरिदिनु होला। अनि केटो र म चाहिँ अहिले घरतर्फ हिँडिरहेको छु। यो चाहिँ तपाईँहरूले सधैँ देखिराख्नु रोडै हो गाइस, यो के अरे के भन्ने डेली हिँडिराखेको रोड भनिन्छ। ल गाइस, अब चाहिँ म स्वाट्ट तरिकाले टर्निङ मैले काटेँ। सो गाइस, अहिले चाहिँ म यहाँ फाइनली यहाँ आइपुगिसकेको छु। अनि प्लस अब यो भ्लगलाई चाहिँ यहाँ अन्तिम गर्नुपर्छ जस्तो लागेको छ। यहाँ हेर्न सक्नुहुन्छ मेरो बाइक। अनि म अब नेक्स्ट भ्लगमा भेट्नुपर्छ गाइस।